र हाम्रो संस्कार र कल्चरमा के छ भने प्रिभेन्सन बेटर देन क्योर भन्छन्। कहिलेकाहीँ मर्नुभन्दा बौलाउनु निको भनेर भन्छन्। मैले भन्नुपर्दा बौलाउनुभन्दा मर्नु नै निको होला, किनभने बौलाउँदै गर्दा कतिले पीडा पाउँछन्, कतिले शास्ति पाउँछन्। जो बौलाएको छ त्यो बौला मान्छे नाङ्गै हिँड्यो भने त्यसलाई समातेर त्यसको शक्ति प्रदर्शन गर्नु पनि गाह्रो पर्ला। त्यस कारणले मरिहाल्यो भने 4 दिन रोइरहन्छ, 4 दिनपछि मन हो यो संसारमा सबभन्दा छिटो उड्ने भने मन हो। यो मनलाई जहाँ जसरी राख्न सकिन्छ त्यो मान्छे नै शक्ति र बलवान हुन्छ। हाम्रो संस्कारमा हाम्रो प्यारेन्ट्सहरू अथवा हामीभन्दा अगाडि जानुपर्ने मान्छे समय परिस्थिति अनुसार कालले कसैलाई पनि छोड्दैन, त्यो असम्भव पनि छैन। सबैले एकचोटि आफ्नो देह त्याग्नै पर्छ। त्यही त्याग्दाखेरि सधैँ रोएर हिँडिरहेर पनि साध्य लाग्दैन। जीवनलाई त बाँच्नको लागि अनेक किसिमको सहन शक्ति भएन भने फेरि अर्को विपत्ति पनि आइलाग्छ। र आज मैले त्यो बच्चालाई औषधि गरिरहेको छु, आशा गरिरहेको छु राम्रो हुन्छ भनेर। हामीले अब सकारात्मक सोच राखेर म आज अब सही पथमा हिँडिरहेको छु।